धेरै धन्यवाद छ। विशेष गरी चाहिँ म आजको सेमिनारको बारेमा भन्दैछु। अनि हामीले योभन्दा पहिल्यै भनेको थियो सेमिनारको बारेमा, हामी चाइनिज न्यु इयरमा हामी एफजेमा हामी सेमिनार गर्नेछ भन्दै हुनुहुन्थ्यो। अनि हामी सबैले हुन्छ भनेको थियो होइन। अनि सबैले हुन्छ भन्दाखेरि के भयो भने कसैलाई जाने मन भयो, कसैलाई जाने मन के अरे आउने मनै भएन कि, आउने मनै भएन। अनि त्यसपछि हामी चारजना हामी एउटै होस्टेलमा बस्छौँ, तर रुम चाहिँ छुट्टो छुट्टै हो, दुईजना दुईजना गरेर बस्छ। अनि मैले अनि उनीहरूले भने जाने कि नजाने भन्यो। अनि त्यसपछि जान्छु, कहीँ घरि जाने भन्छ, घरि जाँदैन भन्यो होइन। अनि त्यही भएको कारणले मलाई पनि त्यस्तो, म पनि जाँदिनँ। अनि मलाई यहाँ आउन मन थिएन है। र परमेश्वरले मलाई यहाँ डोराएर ल्याउनु भएको छ। मलाई आउनु मन थिएन। म कस्तो गर्थेँ भने त्यो सेमिनार म सिक्दिनँ, म जाँदा पनि जाँदिनँ। मैले तिमी जाने कि नजाने भनेको, ए म त जाँदिनँ, म त सुतेर बस्छु भन्यो भने। अनि त्यसपछि ल तिमी त जाँदैन भने म किन जानु, म पनि जाँदिनँ, म सुतेर बस्छु। अनि सबैले के गर्छ भने होइन मेरो त लुगा लिएर आउनुपर्छ, अब त म त्यहाँ जान पाउँदैन भनेर भन्न थालेँ। अनि त्यसपछि त्यस्तो भन्नुहुन्छ, हुन त हो तिम्रो अब कमानीमा अब छुट्टी मिल्दैन है उसको, अनि हाम्रो कमानी छुट्टै भएको छ, उसको अर्को कमानीमा हामी सँगै हुँदा त अब मिल्थ्यो, छुट्टीहरू मिल्थ्यो होइन। अनि अर्को कमानीमा हालेकोदेखि उहाँले छुट्टी मिल्दैन, अब छुट्टी अब उहाँ आउनु भ्याउँदैन, कहिले कहिले त्यस्तै झुकिएको बेलामा छुट्टी दियो भने उहाँ आउन सक्नुहुन्छ, नत्र आउन सक्दैन। अनि त्यही भएको कारणले उहाँको लुगा के अरे लुगा ल्याउनुको कारणले चाहिँ उहाँ चाहिँ आउनुभएको थियो क्या आज। अनि त्यही भएर सपना आयो। त्यसपछि सानो चाहिँ पहिला नै आएको रहेछ, ऊ त केल गएर त्यतैबाट छिटै आएको रहेछ। हामी चाहिँ काजौमा ब्याङ्क कार्ड बनाउन आएको थियो, ब्याङ्क कार्ड बनाएर नि फेरि त्यहाँबाट बेलुका गुरुबाले सपनालाई कल गर्नुभएको रहेछ। अनि त्यसपछि अनि गुरुबालाई अनि मलाई बोल भनेर लगाउनु भएन। अनि मलाई बोल्न मन लागेन त्यतिखेर, सरी बुबा म अहिले नै भन्छु है, सरी भन्न चाहन्छु। अनि मलाई बोल्न मन लागेन, अनि म बोलेन। अनि म बोल भने अनि मैले बोलेन। अनि मैले नबोल्दाखेरि सपनाले भन्यो के गर्ने युनिसा भने, म त जानु तिमी जा, म जाँदिनँ भनेपछि म त जाँदिनँ, साँच्चै जाँदिनँ भने। अनि त्यसपछि म सुतेर बसेँ, खाना खाएर पनि म सुतेर बसेँ। तर ऊ तल झरेर मलाई 10 चोटिभन्दा बढी कल गरेँ होइन, मैले 10 चोटिभन्दा बढी कल गरेँ। अनि त्यसपछि म त जान्छु, किन म जान्छु, अब ऊ गयो भने म जान्छु, मनु नगयो भने म जान्छु भनेर। खोइ मलाई एकजना साथी हिँडेन भने नि मलाई जान मन नलाग्ने थियो होइन। अनि त्यही भएको कारणले मैले अनि त्यसपछि उहाँले त्यस्तो भन्यो। अनि त्यसो भए तल मुनि झर्दा त बुवा आउनु भइसकेको रहेछ। अनि त्यसपछि हामी चढेर आयौँ। तर आज चाहिँ हामीले सिकेको छ कि किनभने आज हामीले पवित्र पापी मानिसहरूमा पवित्र आत्मा भन्नुभएको छ। त्यसै गरी नै हामी पश्चाताप गर्नुपर्दछ, एकअर्कामा हामी पश्चाताप गरेर परमेश्वरसँग नजिक हुनुपर्छ भनेको चाहिँ मैले यो कुराहरू बुझ्न सकेँ। र कतिपय कुराहरू अनि म क्षमा माग्न चाहन्छु गुरुआमाको र गुरुबाको धेरै चित्तहरू दुखाएको छु मैले है। अनि त्यही भएको कारणले म धेरै नै क्षमा माग्न चाहन्छु, मलाई क्षमा दिनुहोला। म अघि नै यहाँ आएर भन्नु लागेको थिएँ, अनि त्यसपछि म आएन पनि, अनि म बसिरहेँ। अनि गुरुआमालाई म धेरै क्षमा माग्न चाहन्छु, अनि बुवालाई पनि धेरै नै क्षमा माग्छु, किनभने बुवा र मम्मीले हामीलाई एक वर्षदेखि नै डोराउनु भएको छ। बुवा मम्मी जहाँ जानुहुन्छ हामी त्यहीँ त्यहीँ जान्छौँ होइन, हामी नै पनि भन्दैन कसै। तर कतिपय मानिसहरूले त ए तिमीहरू नजाऊ भनेर कतिचोटि भने, तर हामीले तिनीहरूको कुरा मानेन। तर पनि बुवालाई चाहिँ धेरै नै रुवाएको छु, धेरै नै रुवाएको छु। छोरीहरूले मलाई धेरै टेन्सन दिन्छ भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर गर्दाखेरि म धेरै नै सरी माग्न चाहन्छु। अनि अब बुवा र मम्मीको अब यहाँ जति वर्ष बस्छु त्यति वर्षसम्म उहाँहरूको साथमा रहन्छु र परमेश्वर जान्नुहुन्छ। अनि गुरुआमालाई म धेरै नै सरी माग्न चाहन्छु। अनि यही भन्दै यो दुई शब्द म यहीँ राख्दै माफी चाहन्छु। जय मसीह।